दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ पछिल्लो राजनैतिक अवस्थाका विषयमा। दलहरूबीच अहिले छलफल भएको छ। नयाँ सरकार गठन भइसके पछाडि प्रमुख तीन दलबीच हिजो संयुक्त छलफल भएको छ। संविधान संशोधनको विषय सँगसँगै अहिले स्थानीय तहको सीमा निर्धारण गरिँदैछ र यो बीचमा पनि छलफलमा प्रवेश त भएको छ, तर कुनै निष्कर्ष र निर्क्युल भने निस्कन सकिरहेको छैन। नेकपा एमाले संविधान संशोधनको स्पष्ट कारण के हो त्यो नभइकन अहिले संविधानमा संशोधनका लागि कमा समेत परिवर्तन गर्न सकिँदैन भन्ने अडान लिएको छ। तर अहिलेको सत्तारूढ गठबन्धनले भने मधेसी मोर्चालाई सरकारमा सामेल गराउन र सत्ता गठबन्धनको लागि सहमति लिँदै गर्दा, सहयोग लिँदै गर्दा संविधान संशोधन गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो र मधेसी मोर्चाले पनि दबाब दिइरहेका छन् संविधान संशोधनका लागि। र अहिले गरिनुपर्ने संशोधन के के हुन् र यो बीचमा अहिले छलफलहरू के कसरी अगाडि बढिरहेको छ, सरकारको काम कारबाही, सरकारमा मन्त्रीमण्डल विस्तारका क्रममा भएका जुन कमजोरी त्रुटिहरूका विषयमा नेकपा माओवादी केन्द्रभित्रै असन्तुष्टिहरू पनि बढिरहेका छन् र अझै मन्त्री परिषदले पूर्णता पनि पाइसकेको छैन र यो बीचमा कसरी सरकार अघि बढ्दैछ, भूकम्प पछिका पुनर्निर्माणका कार्य लगायत यावत विषय छन् र यिनै विषयमा समग्रमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
अब नयाँ सरकार बनिसके पछाडि हिजो तीनवटा दल, ठुला भनिएका तीनवटा दलहरूबीच बालुवाटारमा छलफल भयो, तर निकै चर्काचर्की पो भएछ, हात हालाहालकै स्थिति पो आउला जस्तो भएछ त्यो परिस्थिति। यो बीचमा किन यस्तो दलहरूबीचको तिक्तताको अवस्था आयो?
मलाई लाग्छ दलहरूबीच एजेन्डाहरू फरक छन्, त्यसैले त अलग पार्टी हुनुको एउटा कारण भयो। अहिले जुन एमाले अब जुन द्वन्द्व समाधान गर्न नसकेपछि खास गरी मधेसी मोर्चा र जनजातिहरू जो असन्तुष्ट थिए तिनलाई ल्याउने कुरामा अवरोध सिर्जना गरेपछि अब माओवादी केन्द्रको अध्यक्षको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा एउटा सरकार बनेको छ।
हजुर,
मलाई लाग्छ यदि यही प्रक्रिया सायद असन्तुष्ट पक्षलाई मूलधारमा ल्याउन यदि ओलीले चाहेको भए सरकार ढल्दा नि ढल्दैन थियो। त्यसैले मलाई लाग्छ यो प्रक्रिया नै नयाँ ठाउँमा आइसकेपछि स्वतः त्यो बहसहरू, विवादहरू, आफ्ना चाहिँ एजेन्डा।
आज 15 गते छौँ हामी, 19 गते एक महिना पुरा हुन्छ तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री बन्नुभएको। यो बीचमा के के नै उपलब्धि भयो त? अब जुन मधेसी मोर्चाहरूका माग सम्बोधन गर्ने विषय, संविधान संशोधन, भारतमा संविधान संशोधनको विषय चर्चा चलाइयो विशेष दूत मार्फत भनेर भनियो र भारत जानुभन्दा अगाडि संविधान संशोधनको प्रस्ताव राख्ने विषयमा नै चर्चा चलिरहेका छन्। भारत नेपालको राजनीति र संविधान संशोधन अनि माओवादी केन्द्र बीचमा तानिन्छ किन?
जस्तो अब यो सरकारको बन्नुको मुख्य कारण भनेको आन्तरिक जो अन्तर्विरोधहरू छन् र समस्याहरू छन् त्यसलाई समाधान गर्ने भन्ने हो।
हजुर
तीन बुँदे सहमति गरेपछि मधेसी मोर्चाहरू संसदमा आएका छन् र उनीहरू बिस्तारै यो प्रक्रियामा सरकारमा नै आउन सक्छन्। मलाई चाहिँ त्यसले एउटा बाटो खुलेको छ।
हजुर।
अब जुन परराष्ट्र नीति जुन ओलीले असाध्यै धेरै, अब ओलीको इतिहास विरासत हामीलाई थाहा छ, उनी महाकाली सन्धि गर्दा कसरी राष्ट्रघात गरे र जता उभिन्छन् असाध्यै धेरै चाहिँ अतिमा उभिन्छन्। मलाई चाहिँ स्वतन्त्र
तर तपाईँहरूले नै साथ दिएर 9 महिनासम्म टिकाउनु भएको हो।
होइन,
तपाईँहरूले नै अझ उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजक त तपाईँका पार्टीका अध्यक्ष नै हुनुहुन्थ्यो, त्यो सरकारलाई सहयोग गर्न बनेको थियो, सर सल्लाह सुझाव दिन बनेको थियो।
त्यही त हामीले जुन इन्डियाले जुन हेपा नीति लियो र इन्डियाले जुन ढङ्गले चाहिँ अमानवीय नाकाबन्दी गर्यो त्यसमा हामीले विरोध गऱ्यौँ। नाकाबन्दी खुलिसकेपछि देशभित्रको समस्या जुन मधेसीहरूले उठाएका छन् ठिकै छ, त्यहाँ कतिपय नकारात्मक कुराहरू छन्, कतिपय सकारात्मक छन्। त्यो सकारात्मक र नकारात्मक कुराहरूलाई कुन ठिक कुन बेठिक भन्ने हिसाबले छुट्याएर
त्यही त, जायज नाजायज, सकारात्मक नकारात्मकहरू राजनैतिक दलहरूले भन्छन्, तर के सकारात्मक के नकारात्मक भन्दैन।
मलाई चाहिँ अब एउटा असन्तुष्ट पक्ष जो छ नेपालको एउटा मूलधारमा ल्याउने मुख्य चुनौती त छ नि, त्यसलाई अब पुरै इन्डियन एजेन्डा भनेर मधेसीहरूलाई लखेटेर हुन्छ?
हजुर।
ती त हाम्रा मान्छे हुन् नि, जनजातिहरूलाई लखेटेर हुन्छ यो देशबाट, ती त हाम्रा हुन् नि। ओली सरकार टिकिरहेको भए द्वन्द्व भड्किन्थ्यो र एउटा साम्प्रदायिक दङ्गाहरू भड्किन्थ्यो। मलाई चाहिँ त्यसलाई हामीले रोकेका छौँ र खास गरी सरकारले तिनलाई संसदमा ल्याएको छ र बिस्तारै सरकारमा ल्याउँछ र मूलधारमा ल्याउँछ। अहिले मुख्य उपलब्धिको एउटा प्रक्रिया सुरु भएको छ र अहिले ओलीले जुन ढङ्गले एउटा देशमा द्वन्द्व पैदा गर्ने, म एउटा कुरा के तपाईँलाई प्रश्न गर्न चाहन्छु भने खास गरी 12 बुँदे सहमतिका विरोधी हुन् ओली। तपाईँलाई थाहा छ आन्दोलनमा उनी कहिले आएनन्। अब अहिले पनि अब इन्डियामा पनि त्यो तत्त्वहरू छन् जसले 12 बुँदे सहमति या नेपालको एउटा लोकतान्त्रिक प्रक्रियालाई अवरोध गर्ने शक्तिहरू छन्।
सायद कतै न कतै त्यो साँठगाँठ छ। त्यसैले बडो राष्ट्रियताको कुरा गर्दै देशलाई प्रतिगमनतिर यात्रातिर लाने जुन ओलीले गरेका थिए सरकारमा बसेर कमल थापासँग जो घाँटी जोडेर जो जता जुन मारक चित्रमा जाएको थिए त्यसलाई रोकिएको छ र उनी अब सरकार बाहिर बसेर जुन काम गर्न खोजिरहेका छन्, मलाई चाहिँ यो असफल हुन्छ।
तपाईँले यो आरोप लगाउँदै गर्दा विमलेन्द्र निधि मार्फत प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र पठाएको विषय चर्चामा रह्यो र त्यो पत्र एमाले सार्वजनिक गर्न माग गर्यो। पत्र सार्वजनिक गर्न मिल्दैन भन्ने विषयका जवाब पनि आयो। विमलेन्द्र निधिले संसदमा केही त बोल्नुभयो उच्च स्तरीय भ्रमणको बारेमा हो भनेर, तर इन्डियन न्युज पेपरहरू र न्युज च्यानलहरूमा आएका समाचारहरूलाई हामीले विश्वास गर्ने हो र आधार मान्ने हो भने म अबदेखि गल्ती गर्दिनँ, आइन्दा मैले विगतमा गल्ती गरेँ, आइन्दा म यस्तो गर्दिनँ, संविधान संशोधन म मिलाएर अगाडि लैजान्छु भन्ने खालका आशयका ती मुख्य चारवटा बुँदाहरू चाहिँ नरेन्द्र मोदीलाई लेखिएको थियो पुष्पकमल दाहालद्वारा भनेर छापामा आइसके।
त्यो छैन भनेर खण्डन गरेको
त्यो भनिसके पछाडि कसरी गर्ने त? अब तपाईँका आरोपहरू मात्रै हुन् कि?
होइन। त्यही त मैले भने एमाले एउटा असाध्यै भ्रमको खेती गरेको छ। राष्ट्रियता एउटा असाध्यै चाहिँ अन्धराष्ट्रवाद र एउटा भूगोलको राष्ट्रियता। वास्तवमा राष्ट्रियता भनेको त मूलत जनताको मनोविज्ञान हो र जनतालाई एकीकृत गर्ने हो।
हजुर।
जनता चाहिँ लाई तपाईँ अलग्याइदिनुहुन्छ, अब मधेसीहरू सबैलाई इन्डियन बनाइदिनुहुन्छ अनि जनजातिहरूलाई कतै अर्को बनाइदिनुहुन्छ अनि राष्ट्रियता कुरा गर्नुहुन्छ। तपाईँ भूगोलको राष्ट्रियतासँग मात्रै प्रश्न हुन्छ, ठिकै छ। भूगोलको हिजो अमानवीय नाकाबन्दीका विरुद्ध लड्दा ओलीलाई सबै जनताले साथ दिएका थिए, माओवादीले साथ दिएका थिए, सबैले साथ दिएका थिए। तर अहिले तपाईँ जुन बाटोमा जाँदै हुनुहुन्छ देशलाई साम्प्रदायिक दङ्गातिर भड्काउने र द्वन्द्व भड्काउने जुन खेती गरिरहनु भएको छ, ठिकै छ। इन्डियनसँग हाम्रा बसहरू छन्, इन्डियनहरूले जुन हस्तक्षेप गरेको छ त्यसको विरोधमा हामी छौँ र प्रचण्डले राष्ट्रघात गर्नुहुन्न। र जुन ओलीले जुन एजेन्डा उठाउनुभयो, चाहे त्यो चाइनाको प्रश्नमा चाहे त्यो इन्डियाको प्रश्नमा, प्रचण्ड पनि जोडिनु भएको छ र माओवादी जोडिएको छ, होइन?
राजनीति भनेको परिवर्तनशील हुन्छ र राजनैतिक नेतृत्व परिवर्तनशील हुन्छ भन्ने मान्यतामा तपाईँ पनि यसलाई स्वीकार्नुहुन्छ होला यो अर्थमा कि, किनकि प्रचण्ड नै राष्ट्रघाती हुन्, इन्डियन परस्त हुन् र लेन्डुप दोर्जेका जुन उपमाहरू दिएर तपाईँहरूले केही समय अगाडि उहाँहरूबाट छुट्टिनुभयो, धोका दिए मलाई भनेर त्यो बिचमा जानुभयो, पछि फेरि तपाईँहरू नै आउनुभयो र तपाईँहरू आइसके पछाडि नेकपा माओवादी केन्द्र भयो। तपाईँहरूकै दबावका कारण अहिलेको वर्तमान, त्यति बेलाको वर्तमान सरकार, तत्कालीन वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकारलाई गिराइयो र तपाईँहरूको दबाव पुष्पकमल दाहालले झेल्न सकेनन् भनेको पछाडि आएका जुन फेरि जोइन हुन आएका समूहहरूको दबाव झेल्न नसकेर त्यो भनेर भनिन्छ नि, फेरि परिवर्तनशीलता हुन्छ नि त नेतृत्व त।
त्यस्तो होइन, एजेन्डाका कुरा छन्। तपाईँ हेर्नुहोस्, हिजो जुन सेना समाजको नाममा जे भयो त्यो बेठिक भयो भन्ने नि छ। मलाई चाहिँ त्यो कुरामा प्रचण्ड पनि कुनै न कुनै ढङ्गमा सहमत हुनुहुन्छ। जस्तो जमिनको प्रश्नहरू छन् त्यहाँ हामीले धोका खाएकै छौँ।
हजुर
हामीले उठाएका जति एजेन्डाहरू छन् त्यो वास्तवमा एजेन्डामा हामी चुक्यौँ र माओवादी यो ठाउँमा पुग्यो। शान्तिको प्रश्न चाहिँ त्यो खालि सेना चाहिँ लगेर आत्म बुझाउने या हतियार बुझाउने प्रश्न मात्रै थिएन, त्यो संविधानको प्रश्न थियो। त्यो पछि धेरै प्रक्रियापछि यद्यपि माओवादी धेरै हारेर धेरै चुकेर होइन।
महेश्वरजी, मैले भन्न खोजेको अघि इन्डियन परस्त भन्ने जुन एउटा आरोप थियो तपाईँहरूले त्यति बेला मैले सम्झिन्छु र इन्डियन च्यानलहरू समेत कटौती गर्ने जुन अभियानमा तपाईँहरू लाग्नुभयो, सरकारले चाहिँ अब त्यति अब सरकार भन्नाले त्यतिखेर माओवादी पनि संलग्न भइसके पछाडि इन्डियन परस्त भन्ने नेतृत्व अहिले सचिएको हो र तपाईँहरू आउनु?
होइन, मैले अघि पनि भने जस्तो बाबुराम भट्टराईले जस्तो बिप्पा गरे, अब एयरपोर्टको चाहिँ जुन सुरक्षाको प्रश्नलाई इन्डियाले ल्याउने गरे, मलाई चाहिँ एजेन्डामा हामी भन्यौँ व्यक्तिगत रूपमा आग्रह पूर्वाग्रह छैन। तपाईँ त्यतिखेरका विषयवस्तु हामीले उठाएका कुरा गर्नुहुन्छ भने हामी कहीँ गलत छैन। जुन कुरा होइन मैले यही भनिहालेँ, हामी एजेन्डाका हिसाबले अहिले पनि जुन कुरा हामीले उठायौँ त्यो एजेन्डाको बारेमा हामी प्रतिबद्ध छौँ।
होइन भन्नुभएको थियो, तपाईँसँग मैले कुराकानी गरेको थिएँ त्यतिखेर पनि।
जुन एजेन्डा जस्तो बिपाको हामी विरोध अहिले पनि गर्छौँ।
हजुर
जस्तो हिजो एयरपोर्टमा जुन इन्डियन सुरक्षा समेत राख्ने जुन बाबुरामको जुन प्रस्ताव थियो त्यसको हामी विरोधी नै छौँ, होइन? अब अहिले जुन ढङ्गले जे भएको थियो बाबुराम भट्टराई त उतैबाट चलाएको थिएन भन्ने कुरा त तपाईँ मलाई लाग्छ अब जनताले भन्छ
बाबुरामजी बाहिरिसके पछाडि तपाईँहरूको इन्ट्री हुनु यो संयोग हो अथवा तपाईँहरूको सुनियोजित योजना थियो?
होइन। एजेन्डा चाहिँ केही न केही हामी जहाँ आयौँ, हामी जुन बाटोबाट हिँड्यौँ, जस्तो प्रचण्डजीले जुन बाटो हिँड्नुभयो त्यहाँ पनि उहाँ सफल हुनु भएन।
हजुर
हामी जुन प्रक्रियाबाट गएका थियौँ हामी पनि सफल भएनौँ। तर राष्ट्र बचाउन र देशको समृद्धिका लागि र जनताको समृद्धिका लागि हामीले अब एक ठाउँमा सँगै फेरि बसेर नयाँ ढङ्गले जाउँ भनेर सम्झौता भएको। हामी फेरि प्रचण्डले हिजो गरेका सबै कुरा एकदम सहमत के अरे एकदमै ठिक गर्नुभयो भन्ने, अनि हामीले जे गऱ्यौँ उहाँले सहमत भएर के अरे आउनु भएन। हामी सम्झौता हो र आफ्ना एजेन्डामा हामी
बाबुरामजी त्यही पार्टीमा भएको भए एकता लगभग असम्भव प्राय नै रहेछ त्यसो।
होइन, त्यस्तो हुँदैन। बाबुरामजी त चाहिँ एकदम कार्यकारी हुनुहुन्न थियो। जुन सरकारमा बस्दा जे गर्नु जस्तो सेना समाजको नाममा खास गरी नेपाली सेनाभित्र उल्ने र सेनालाई आत्मसमर्पण गराउने, त्यसपछि गएर अब धेरै सुकुम्बासी बस्तीमा जाने, उहाँ हाम्रो एजेन्डा बोक्नु भएन, होइन? ती विषय जो हामीले उठायौँ त्यो एजेन्डाको उहाँ विरुद्ध उभिनुभयो।
वास्तवमा अहिले फेरि जुन चरित्रबाट आउनुभएको थियो, जुन एजेन्डा बोक्नु भएको थियो, अर्को ठाउँमा जानुभयो, अर्कै वर्गको पक्षमा उभिनुभयो। मलाई चाहिँ हामी त्यो त धेरै कुरा प्रश्न भएका छन्।
हुन्छ, अहिलेको विषयमा आउँ। अब सरकार बन्ने बित्तिकै दुईजना दूतहरू मैले अघि पनि जोडेँ, विमलेन्द्र निजीको विषय त उहाँ इन्डिया जानुभयो अनि चाइना जानुभयो। तपाईँका पार्टीका नेता कृष्णबहादुर महरा जो उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ, कसरी लिनुभएको छ तपाईँले?
होइन, त्यो त अहिले जुन असन्तुलन थियो र खास गरी जस्तो एकदमै अन्तर्राष्ट्रवादको नारा अहिले जुन ओलीले उतार्नुभयो, जुन ओलीको विरासत त्यस्तो होइन, असाध्यै धेरै जो नाकाबन्दी, अमानवीय नाकाबन्दीपछि पनि उहाँले इन्डियासँग मानौँ कि इन्डियाको विरोध गर्नु नै राष्ट्रियता हो भनेर जसरी जानुभयो, हाम्रो जस्तो देशमा जो एउटा सामरिक हिसाबले असाध्यै सानो चाइना र इन्डियाको चाहिँ विरोध गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
कस्तो असन्तुलन र सन्तुलन विदेश नीति भनेको चाहिँ? हजुर
ठिकै छ, हाम्रो एजेन्डाहरू हामीलाई हेप्दाखेरि हामी विरोध गऱ्यौँ, सिङ्गो देश लाग्यो, ओलीले मात्र होइन कि सबै देश नै लाग्यो त अमानवीय नाकाबन्दीको विरुद्ध, इन्डियन हस्तक्षेपको विरुद्ध।
हजुर हजुर।
तर हामी सधैँ त्यो ढङ्गले जान सक्दैनौँ। ओलीले त्यतैतिर लिएर जाने, त्यही एजेन्डा नै मेरो एजेन्डा भनेर जसरी लिएर जानुभयो त्यसलाई सन्तुलन कायम गर्नुपर्छ।
अब इन्डियाले हस्तक्षेप गर्न पाएन भने हामीलाई दुःख दिन्छ पनि भनिन्छ नि फेरि।
होइन, यस्तो छ, मलाई लाग्छ त्यो त हामीले पनि बाटो बनायौँ नि, हामीले पनि त बाटो दियौँ,
अहिले बाटो खुल्ला गरे सरकारले भन्ने केही टिप्पणीकर्ताहरू भेटिन्छन्।
त्यस्तो छैन, त्यस्तो छैन। मलाई लाग्छ हामी समानताका आधारमा सम्बन्ध राख्न तयार छौँ। हामी तपाईँहरूसँग लड्न चाहँदैनौँ, तर तपाईँहरूले हामीलाई हेप्नुहुन्छ भने हामी सहँदैनौँ। हामीले भन्न खोजेको यति हो। तर हामी निरन्तर लडिरहेर नै हामी राष्ट्रवादी हुन्छौँ भन्ने कुरा त मलाई लाग्दैन।
प्रत्येक सरकार बन्ने बित्तिकै चाइना र इन्डियामा हाम्रो विशेष भ्रमण हुन्छ, विशेष दूतहरू नियुक्त हुनुहुन्छ, उच्च स्तरीय भ्रमण भनेर भनिन्छ, तर त्यसका उपलब्धिहरू के रहे त? मन्त्री परिषदले त सफल भयो भन्यो, यो उपलब्धिलाई चाहिँ कसरी मान्नुहुन्छ महरा र निधिको?
होइन, यसलाई मलाई चाहिँ अहिले चाहिँ हामी सधैँ सधैँ यसरी गरिएको छैन, यो विशिष्ट अवस्था हो। होइन, हामी तपाईँहरूको चाहिँ स्वार्थका विरुद्ध हामी छैनौँ, हाम्रो नेपाली स्वाभिमानलाई बचाउन दिनुहोस् भनेर हामीले दुईटै पक्षलाई भन्यौँ।
अर्को कुरा, प्राइम मिनिस्टर जो नियुक्त भइसक्नुहुन्छ, प्रधानमन्त्री नियुक्त भइसकेका नेताहरू पहिलो भ्रमण चीन अथवा भारत, अब प्रचण्ड पहिला त चाइना जानुभयो, अब अहिले चाहिँ गल्ती गर्दिनँ भन्ने खालका आशयहरू ती पत्रहरूमा छ भने भारत नै जान खोज्नु भएको भनेर केही विश्लेषणहरू पनि हुने गरेका छन् र उहाँ नै जानु होला। भदौ 31 गते उहाँको मिति पनि तय भइसकेको छ। हाम्रा नेताहरू चाहिँ प्रधानमन्त्री हुने बित्तिकै जाने, त्यो चाहिँ अब दुई देशको सम्बन्ध बढाउनलाई भनेर, तर उनीहरूका चाहिँ हाम्रो देशमा त्यसरी कहिले जानकारी नदिने, नआउने, उनीहरूको पोलिटिकल इस्युज अपडेटका विषयमा हामीलाई जानकारी नदिने भने कसरी सन्तुलित विदेश नीति भयो? छिमेकीलाई कस्तो व्यवहार गर्यो? हामीले त एकलौटी रूपमा पो गरिरहेको रहेछौँ नि त, होइन?
तपाईँ 7 सालदेखि हेर्दै जानुहोस् होइन, अब नेपालको परराष्ट्र नीति के छ, कतै न कतै ढल्किया छ। थोरै हामीले के अरे एउटा समदुरीमा राख्न खोजेका हौँ, त्यसले एउटा सत्तामा आएको। जस्तो केपी ओलीले,
हामीलाई त्यति मान्दैन, त्यति अलिकति सानो नै हो भनेर सोध्छन् है यी दुई देशले वास्तवमा सार्वभौमको रूपमा पनि।
मलाई चाइनाबाट त्यस्तो देख्दिनँ मैले, चाइनाले एउटा त्यस्तो व्यवहार देखाएको छ र अहिले नेपालको सन्दर्भमा मलाई त इन्डियाले त गरेकै छ।
इन्डियाको चाहिँ देखिन्छ।
मलाई लाग्छ त्यसो नगर भनेर हामीले चाहिँ लडिरह्यौँ र पहिला अझ बढी थियो, तर बिस्तारै त्यो सत्तामा जुन लडाइँ छ सायद त्यो हामी आफ्नो स्वाभिमान उभिन्छौँ भन्ने कुराले नै सायद उसले अलि बढी हस्तक्षेप गरेको जस्तो देखिएको होला नि।
हाम्रा सबै मैले अघि पनि जोडेँ नै प्रधानमन्त्रीहरू जान्छन्, दुई देशको सम्बन्ध अब दुईवटा, एउटा विश्वको दोस्रो अर्थतन्त्र भएको, अर्को तेस्रो अर्थतन्त्र हुँदै गरेको देश हाम्रो छिमेकी देशहरू छन्, तर हाम्रो विकासको गति यस्तो छ। अब गुजराल, त्यस पछाडि मलाई लाग्छ अब मोदी र त्योभन्दा अगाडि वाजपेयी हाम्रो नेपाल भ्रमणमा आउनुभयो, तर हाम्रा देशका सबै प्रधानमन्त्रीहरू उहाँ जानुहुन्छ। सायद झलनाथ खनाल प्रधानमन्त्री भएको बेलामा जानु भएन होला मलाई याद भएसम्म, र तर सधैँ जानुहुन्छ, तर पनि सम्बन्धमा सधैँ दरार आउँछ। हेर्नुहोस् न।
त्यो त हामीलाई त्यही त हाम्रो दुःखको कुरा छ र इन्डियनहरूसँग हामी समदुरीमा सम्बन्ध राख्न चाहन्छौँ। उहाँको अब बिस्तारै हामी लड्दै थोरै हाम्रो स्थिति अलि माथि सुदृढ हुँदैछ, अलि सुधार पनि हुँदैछ। अब सायद मलाई लाग्छ यो लामो प्रक्रिया हो।
चाइनाको कुराकानी गर्ने हो भने पनि त्यस्तै नै भयो। बेन्जिया बाओ रुट पर्दाखेरि यहाँ आएर जानुभयो, त्यति नै हो। त्यो 20औं 21औं शताब्दीको एउटा उच्च स्तरीय भ्रमण भनेको अब राष्ट्रपतिको भ्रमण होला नहोला त्यो आफ्नो ठाउँमा छ, सेप्टेम्बर अक्टोबरमा हुने भनिएको। त्यो बिचमा हामीले चाहिँ उच्च स्तरीय भ्रमण गरेर एउटा हामी तिनैवटा देश एउटै तहमा छौँ, राजनैतिक तह र सार्वभौम तहमा भनेर चाहिँ हामी अलिकति त्यो साबित गराउन कमजोरी छौँ अहिलेसम्म, होइन त, परराष्ट्र नीतिका कारण।
परराष्ट्र नीति हाम्रो चाहिँ वास्तवमा एउटा साझा नीति नै बनेन र जनतालाई चाहिँ सुदृढ गर्ने, स्वाभिमान बनाउने खालको नेतृत्वबाट त्यो काम पनि भएन। तपाईँ हेर्नुहोस्, राणाकालले जुन राणा शासनमा जुन ढङ्गले भोगियो, पछिल्लो स्थितिमा चाहिँ तपाईँ पञ्चायतहरू वास्तवमा नेपाली जनतालाई माथि उठ्ने स्थिति दिएन र अहिले पछिल्लो 46 साल पछाडि पनि स्वाभिमानपूर्वक उभिन दिएन। 63-64 पछि अलिकति चिजहरू सत्तामा आछन् र अलिअलि तानातानको स्थिति छ।
तर यो लामो सङ्घर्ष, लामो प्रक्रियाबाट मात्रै हामी स्वाभिमान हुन सकौँला।
तर त्यो भनिरहँदा आफू उम्किने बाटो मात्र हुनसक्छ महेश्वरजी। 1947मा इन्डिया स्वतन्त्र भयो, 1949मा चाइना युद्धबाट अगाडि बढ्यो र बिचमा 1960को शतकमा केही युद्धमै परे पनि फेरि पनि अहिले त्यो अवस्थामा छ। हामी 1951मा प्रजातन्त्रको बहाली भएर यसरी आयौँ, राणा शासन अन्त्य भएर। तर दुई दुई वर्ष 4 वर्ष अन्तर चाइनासँग, अब इन्डियासँग चाइनासँग 2 वर्ष अन्तर हुँदा नि हाम्रो हेर्नुहोस् त विकास गति अति कम विकसित मुलुक र गरिबी भएको मुलुकमा पर्छौँ।
भारत स्वतन्त्र भनियो, अब कति स्वतन्त्र छ त्यहाँ पनि बहस छन् होइन, तर भारतले जुन ब्रिटिस औपनिवेशिकता कायम गर्यो, छिमेकीहरूको हकमा उसले त्यही गर्यो। नेपाललाई उसले स्वतन्त्र ढङ्गले उभिन दिएन।
आफूले जे भोग्यो अरूले त्यही भोगायो।
उसले ठ्याक्कै ब्रिटिसको जुन विरासतलाई थेगो र ऊ पनि आफै स्वतन्त्र भएन, फेरि कतै न कतैबाट निर्देशित भयो, प्रभावित भयो र उसले आफ्ना छिमेकी देशलाई जुन ब्रिटिसकालीन जुन नीति अप्नाएको थियो त्यही नीति अप्नाइरहेको छ अहिले।
हामी खम्बा बनेर त्यसको प्रतिरोध गर्न सकेनौँ।
मलाई लाग्छ त्यो सुरु भएको छ। जस्तो अमानवीय नाकाबन्दी किन भयो? नलडेर हो त, लडे त। त्यसरी मलाई लाग्छ अलिकति हिजो उसले जे भन्थ्यो त्यो मान्थ्यो, अहिले अलिक सायद मानेनन् भन्नु न, आखिर लडाइँ त्यही त देखियो।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक अवस्था, अहिलेको समसामयिक राजनीतिमा भएका उथलपुथल र अबका सरकारका काम कारबाही र माओवादी केन्द्रको आन्तरिक राजनीति लगायत विदेश नीति सम्बन्धमा पनि कुराकानी भइरहेको छ। माओवादी केन्द्रका नेता महेश्वर दाहाल हुनुहुन्छ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालसँग पछिल्लो राजनीतिक अवस्था लगायत अहिले भइरहेको सरकारको काम कारबाही, विदेश नीति, दुई देशको सम्बन्ध, त्रिदेशीय सम्बन्धका विषयमा कुराकानी भइरहेको छ। महेश्वरजी, विश्रामपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब दोस्रो सरकार गठन सँगसँगै मैले अघि सुरुमा पनि जोडेको थिएँ, दोस्रो संविधान संशोधनको चर्चा चलिरहेको छ। एमाले कमा पनि परिवर्तन गर्न दिँदैनौँ, अहिलेको स्पष्ट अडान, स्पष्ट धारणा के हो त गर्नुपर्ने भनेर माग हिजो पनिको बैठकमा पनि राख्यो। के हो त्यो विषय?
मलाई लाग्छ जुन आन्तरिक द्वन्द्व छ, असन्तुष्टिहरू छन्, त्यसलाई मूलधारमा हामी ल्याउनै पर्छ, नत्र भने त्यो आवश्यक छ।
हजुर, संविधान संशोधन आवश्यक छ अहिले। कुन कुन विषय चाहिँ मधेसी मोर्चाले राखेका नागरिकता लगायत सीमाङ्कन, मुख्यतः सीमाङ्कनको विषय नै छ, ती विषयहरूमा संविधान संशोधनको आवश्यकतै परेको हो त?
होइन, यस्तो छ, कतिपय विषयहरू उहाँहरूले उठाउनुहुन्छ, हामी सहमत हुने नहुने एउटा कुरा हो, सम्झौता त हुन्छ नि। मलाई चाहिँ जहाँनिर अप्ठ्यारो छ त्यो उहाँहरूले भने जस्तै 100% मान्नुपर्छ भन्ने छैन, तर हाम्रा पनि कुरा होला नि, त्यो सँगै बसेपछि कहाँनिर सम्झौताको बिन्दु खोजिन्छ र मलाई लाग्छ त्यो मूलधारमा हामी ल्याउनै पर्छ, नत्र यसले एउटा जुन अनावश्यक ढङ्गले साम्प्रदायिक द्वन्द्वतिर लिएर जान्छ र मुलुक चाहिँ एकदम अनन्त चाहिँ द्वन्द्वतिर जान सक्छ।
एकचोटि त संशोधन पनि भइसक्यो नि त।
त्यही त उहाँहरू आउनु सक्नु भएको छैन, किन आउनु भएन? त्यसमा हामी फेरि
संविधान संशोधन नै सहमति गर्ने र सम्झौता नै संविधान संशोधनमै मात्र हो अथवा अरू राजनीतिक सहमति गर्न सकिने परिस्थिति मधेसी मोर्चासँग अहिले छैन?
त्यो त मूलत फेरि राजनीतिक नै हो र राजनीतिक हो र संविधानका कतिपय विषयहरू छन् जो उहाँहरूका कुरा के हुन् ल्याउन छलफल गरौँ। एउटा जिम्मेवार एउटा प्रतिपक्ष या जिम्मेवार राजनीतिक दलका हिसाबले एमाले पनि त्यहाँ बसोस्,
तर त्योभन्दा अगाडि त तपाईँहरूले सम्झौता गरिसक्नु भएको छ कि सरकार तपाईँका पार्टीका अध्यक्षलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन गर्छौँ भनेर यो विषयमा संविधान संशोधन गर्नुपर्छ भन्ने त नेतृत्वलाई त थाहा छ नि त। त्यसो भए त अब छलफल गर्ने कि संविधान संशोधन गर्ने, त्यति बेला त छलफलको विषय भएर नै त ढिला पनि भयो त्यतिखेर।
होइन? त्यही त छलफल गर्दै जाउँ न। होइन, मैले भने संविधान संशोधन गर्ने, तर कति गर्दाखेरि हाम्रो निम्ति हित छ, कति नगर्दाखेरि कति के अरे गर्दा बेहित छ भन्ने कुरा त हामी सल्लाह गरौँ न।
माओवादी कङ्ग्रेस र मधेसी मोर्चाबीच सहमति हुँदाखेरि ती विषयहरू समावेश भएनन्, के के गर्ने, कसो संविधान संशोधन गर्ने भन्ने मात्र सहमति भयो। त्यसो भए
सैद्धान्तिक सहमति हो, सैद्धान्तिक सहमति हो, सबै कुरा त सहमति त छलफल गरेर पनि टुङ्गिन्छ। त्यो त मधेसी मोर्चा आउँछ, एमाले आउँछ, अरू राजनीतिक दलहरू छन्, सबै जोडिएर गर्ने नै हो। संविधान संशोधन दुई तिहाई चाहिन्छ।
अहिले अब मैले अघि पनि जोडेँ, 29 अब 19 गते एक महिना पुरा हुन्छ सरकार बनेको, तर यो बिचमा मधेसी मोर्चाले त चेतावनी नै दिइसक्यो, अब बिचमा अल्पायुमै ढल्छ यो सरकार, केपी शर्मा ओली नेतृत्वको जस्तो भनेर उपेन्द्र यादवले बाहिरै कार्यक्रममै भनिसक्नु भएको छ। भनिसकेपछि मधेसी मोर्चा पनि चिडिँदै गयो जस्तो छ।
त्यो त अहिले संविधान संशोधनको प्रश्न दुई तिहाईको कुरा हो।
हजुर।
यो त खालि काङ्ग्रेस र माओवादी केन्द्रले मात्र हल गर्न सक्दैन, एमाले पनि आउनुपर्छ। त्यसैले मलाई लाग्छ त्यो कुरा उहाँले बुझ्नुभएको छ। अब त्यो दुई तिहाईभन्दा बाहेक त संविधान संशोधन हुँदैन भनेपछि अब सरकारले जान खोजेको छ, अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्र तयार छन्, अब एमाले तयार छैन भनेपछि उहाँले त बुझ्नु पऱ्यो, सङ्ख्याका हिसाबले त 2/3 त पुग्दैन। अब त्यसो गर्दा पनि उहाँहरू अब कुनै ढङ्गले असन्तुष्टि
एमाले भनेको विषय चाहिँ तपाईँहरूले मधेसी मोर्चासँग अब सम्झौता गर्नुभयो, संविधान संशोधनको स्पष्ट कारण चाहिँ के हो त्यो हामीलाई जानकारी गराउनुहोस् अनि त्यस विषयमा छलफल गर्न सकिन्छ भनेर हिजो बैठकमा राखेको छ नि, होइन?
होइन। उहाँहरू पनि हामीले त ओलीकै नेतृत्वमा यो काम होस् भन्ने चाहन्थ्यौँ। अब प्रचण्डले त सरकारको नेतृत्व गर्न चाहेको होइन, तर उहाँ टसको मस नहुने मानौ कि मधेसी मोर्चाले उठाएका मुद्दाहरू होलान्, कतिपय राष्ट्रको बेहितमा छ, तर सम्पूर्ण ढङ्गले मधेसी मोर्चा या मधेसी जनतालाई नै इन्डियन बनाइदिने काम जो गर्नुभयो ओलीले, यसले त साम्प्रदायिक दङ्गा गर्छ नि।
हजुर।
मलाई चाहिँ त्यो समस्या समाधान गर्नका निम्ति हामी तयार छौँ, ल कोसिस गरौँ भनेर धेरैचोटि भन्दा नि मान्नु भएन नि। त्यसै मलाई लाग्छ अनन्त द्वन्द्वतिर लिएर जाने जुन ओलीले प्रयत्न गर्नुभएको छ त्यसलाई सच्याउने काम भएको छ र सरकारको सबभन्दा ठुलो उपलब्धि यो हो। दोस्रो अर्को उपलब्धि भनेको जस्तो भूकम्पबाट एउटा जुन प्रभावित पीडित जनताहरूलाई राहत दिने कुरामा ओली सरकार एकदमै वास्ता गर्यो
तपाईँहरूले नि 45 दिनभित्र दिने भनेर भन्नुभयो। पहिलो किस्ता अब कङ्ग्रेसले सदन घेरेर त्यो बिचमा भनेको थियो, दोलखामा गएर तपाईँका पार्टी अध्यक्षले 5 लाख रुपियाँ दिन्छु भनेर नि भन्नुभएको थियो भूकम्प पीडितलाई।
होइन। अनि मलाई लाग्छ त्यो दिन सकिन्छ र मलाई लाग्छ यो सबभन्दा ठुलो ओली सरकारले गरेको अर्को अपराध भनेको भूकम्प पीडितहरूलाई अहिले 2 वर्ष गइसक्यो, छानो छैन, पीडित छन्। अब तपाईँ कर्मचारीको तलब बढाउला, 25% बढाउला, केही पनि छैन ओलीलाई, अहिले जरुरी थिएन नि, त्यो प्राथमिकता होइन नि। तर भूकम्प पीडितका निम्ति जुन ढङ्गले ओलीले जुन अवरोध सिर्जना गरे, सायद मलाई चाहिँ इतिहासमा योभन्दा ठुलो अपराध र अमानवीयता अर्को हुँदैन होइन।
एक महिना भइसक्यो तपाईँहरूको नि उपलब्धि पहिलो किस्तामा 1.5 लाख भनिएको थियो, 50,000 मात्र वितरण गर्नुभएको रहेछ।
पहिला होइन, फेरि मलाई चाहिँ त्यो रोकिँदैन।
फेरि
जुन ढङ्गले ओलीले अहिले के कानुनी के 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 प्रक्रियाको समस्या होला, तर त्यसलाई तोडेर भए पनि हुन्छ। तपाईँले हेर्नु होला
50,000 ओलीले दिँदै गर्दाखेरि कङ्ग्रेसले सदन घेर्यो, अब 1.5 लाख रुपियाँ दिनुपर्छ भनेर पछि सहमति भयो। तर अहिले तपाईँहरूले 45 दिनभित्र पहिलो किस्ता दिने भन्नुभयो, रकम खुलाइएन। पहिलो किस्ता भनेको 50,000 रहेछ, 1.5 लाख होइन रहेछ। फेरि भूकम्प पीडितलाई त
होइन, त्यो जान्छ। भूकम्प पीडितहरूलाई यो ढङ्गको अब फेरि यदि ओली सरकार रहिरहेको अर्को बर्खा नै यस्तै जान्थ्यो, तर अब छिटै हुन्छ। तपाईँ एकदम अहिले कतिपय कुराहरू यो प्रक्रिया मिलाउन गाह्रो भयो होला। अब फेरि अब उहाँले बनाएकै अब त्यो प्राधिकरण जो बनाएको छ पुनर्निर्माण प्राधिकरण, त्यो वास्तवमा त्यो नै अप्ठ्यारोमा छ अहिले। त्यसले जुन ढङ्गले सहयोग गर्ने अवस्थामा छैन।
यो बिचमा प्राधिकरणको सिइओलाई फिर्ता बोलाउने प्रकरण पनि गाईगुई चलिन्छ माओवादी केन्द्रमा भनिन्छ हो।
होइन, मलाई लाग्छ त्यो त चाहिँ उहाँले जुन ढङ्गले जे गर्नुभयो नैतिकता हिसाबले राजीनामा दिनुपर्छ। अहिले जुन ठाउँमा हुनुहुन्छ, जुन जसरी बन्नुभएको छ, मलाई लाग्छ जुन भूकम्प पीडितका लागि त्यो मलाई लाग्छ कुनै राजनीतिक गर्नुपर्ने प्रश्न होइन। त्यो चाहे त्यो काङ्ग्रेसले, चाहे एमाले, चाहे माओवादी केन्द्र, सबैले त्यहाँ त साझा बिन्दु बनाएर साझा एउटा सहमति
राजनीति गर्ने होइन भने किन राजीनामा दिनु पर्यो त उहाँले नैतिकताको आधारमा?
होइन। उहाँले जुन छ नि, उहाँले जुन ढङ्गले अहिलेसम्म केही पनि गर्न सक्नु भएको छैन नि। जस्तो अझै पनि
भोलि अब तपाईँहरूको पालाको सरकार अब हुँदाखेरि अर्को व्यक्ति आउनु होला, ल उहाँले राजीनामा दिएपछि फेरि 9 महिनापछि कङ्ग्रेस नेतृत्व आउँछ, उहाँले राजीनामा दिनु पर्ला नैतिकताको आधारमा।
त्यसो होइन, मलाई चाहिँ यसलाई साझा बनाउँ न, यो र ऊ भन्ने नै छैन।
उहाँ के उहाँलाई साझा बनाउन नसकिने हो र?
होइन, उहाँले त गर्दै गर्नु भएन काम, तपाईँ देख्नु त सरकारलाई अप्ठ्यारो पार्ने काम पनि त गर्नुभयो। ओलीले पनि खास गर्दै गर्नु भएन
उहाँले हिजो विकास समितिमा भन्नुभयो अर्थ मन्त्रालयले अप्ठ्यारो पार्यो भनेर।
होइन, त्यो त चाहिँ कहाँ कहाँ अप्ठ्यारो पऱ्यो भन्नु पऱ्यो नि।
विकास समितिमा भन्नुभएको छ, विकास समितिले निर्देशन दिएको छ कर्मचारी अब भर्ती गर्नेदेखि आवश्यक सहयोग गर्नु भनेर।
तर अहिलेसम्म अब जस्तो अहिले हिजो पनि त एमालेकै अर्थमन्त्री हुनुहुन्थ्यो होइन, एमालेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले नियुक्ति गरे मान्छे हो, कहाँ कसले अप्ठ्यारो गर्यो त? भर्खर सरकार बनेको त एक महिना नै भएको छैन। तपाईँले हेर्नुहोस्, यसमा त तीव्र ढङ्गले अगाडि बढ्नैपर्छ। मलाई सबभन्दा ठुलो अपराध जो गरेको छ यदि हिजो ओली सरकारले पनि यही नै हो।
अब अर्को विषय, स्थानीय तहको सीमा निर्धारण र सङ्ख्याको विषयमा तीव्र विवाद छ। 17 महिनामा 3वटा निर्वाचन गराउनु छ र 565 आएको प्रस्ताव छ सङ्ख्याको आधारमा र कङ्ग्रेसले मानेको छैन, एमाले सकभर कम बनाऊ भन्नुभएको छ। तपाईँहरूको स्पष्ट धारणा चाहिँ के हो यसमा?
मलाई चाहिँ एउटा बिचको कतै बिन्दु खोजौँ, बिचको बाटो खोजौँ, किन पुनर्
कङ्ग्रेसले भनेको 1000को हाराहारी र एमाले र आयोगले दिएको 565को बिचको बिन्दु निकाल्न खोज्नु भएको तपाईँहरूले?
मलाई चाहिँ अब यो एमाले पनि अब एमाले त अप्ठ्यारो बनाइरहेको छ। हिजो अब उसले के भन्थ्यो, अहिले के भन्छ? उसले त जसरी हुन्छ सरकारलाई अप्ठ्यारो पार्ने, यो प्रतिगमनको यात्रामा लाने, खास गरी माघ 2074 साल माघ 8 गतेसम्म केही पनि नगर्ने, सरकारमा बस्दा पनि केही नगर्ने होइन, काहीँ पनि सम्झौता नगर्ने, निर्वाचन नगर्ने, निर्वाचनको हल्ला गरी नगर्ने होइन, यो ढङ्गले
तर ओली नेतृत्वको सरकारले एउटा संविधान कार्यान्वयनको कार्यतालिका सार्वजनिक गरेर मङ्सिरमै स्थानीय तहको निर्वाचन र चैतमा अन्य निर्वाचन गराउने भनेर त कार्यतालिका सार्वजनिक गरेकै थियो नि, कसरी तपाईँ गर्दैन भन्दै हुनुहुन्छ?
कसरी सम्भव छ भन्नु होइन, कसरी सम्भव छ भन्नुहोस् त। तपाईँ अहिले जुन ढङ्गको दलहरूको बिचको असहमति जुन छ, अब त्यो स्थितिमा ओलीले कस्तो चुनाव गर्नु थियो?
अब चैतमा चाहिँ फागुन या चैतमा चाहिँ सम्भव छ त स्थानीय निकायको निर्वाचन?
राजाले पूर्व राजा, त्यही त पहिला त राजनीतिक सहमति गर्नु पऱ्यो नि। मलाई लाग्छ अहिले पूर्व राजाले जुन ढङ्गको चुनाव गरे त्यस्तै गर्ने, सेना र प्रहरी लगाएर चुनाव गराउने, जनता सहभागिता गराउनु पर्दैन, अर्को के अरे दलहरूलाई ल्याउनु पर्दैन। ओलीले जे गर्नुभयो ओलीले त गर्दै गर्दैन थियो। मलाई चाहिँ ओलीको 2014 साल माघ 8 गते एउटा लक्ष्य थियो जहाँ संवैधानिक राजनीतिक सङ्कट पैदा गर्ने र त्यसपछि देशलाई प्रतिगमन लाने र यो जुन खास गरी 12 बुँदे सहमतिबाट सुरु भएको लोकतान्त्रिक यात्रालाई उहाँले चाहिँ एमुस थाप्ने या त्यसलाई सिद्ध्याइदिने। ओलीको एउटै छ, चाहे त्यो बाहिर बसेर पनि गर्दै हुनुहुन्छ त्यही, र हिजो सरकारमा बस्दा पनि त्यही गर्नुभएको थियो। जुन तपाईँ कमल थापा र ओलीको जुन घाँटी जोडाइ त्यो सामान्य प्रकारको छैन, त्यो सडकमा नै अब त्यही छ र अब हिजो सरकारमा हुँदा पनि त्यही थियो। त्यसैले ओली हिजो 12 बुँदे सहमतिको त्यो प्रक्रियाको, यो लोकतान्त्रिक प्रक्रियाको विरोधी हो। त्यसैले मलाई लाग्छ अहिले उहाँले जुन ढङ्गले कुरा गर्नुभएको छ, सायद अलि इमान्दार एमालेहरू जो साँच्चै नै यो लोकतान्त्रिक प्रक्रियामा सहभागी छन् र 12 बुँदेमा आउँछन्, तिनले पछि बुझ्छन् र एउटा नयाँ ढङ्गले फेरि बाटो खुल्छ।
जनतामा गइदिउँ न त यो बिचमा चाँडो चाँडो गरेर।
होइन, त्यो त भनेकै छ त, त्यो त मैले भन्नु खोजेँ नि, जुन जहाँनिर हामी सहमति हुन्छ त्यो सहमति हुन्छौँ, त्यो 100% मधेसी मोर्चाले भने नि हुँदैन,
जसरी नै गर्नै पर्यो 2074 माघ 7 सम्म त हामीले 17 महिनाको अवधिमा गर्न सकिन्छ अहिलेकै।
गर्नै पर्छ, गर्नै सक्नुपर्छ, मलाई चाहिँ सकिन्छ। तर एमाले अवरोध गरिरहेछ र मलाई लाग्छ यो प्रतिगमनको यात्रामा जो लान खोजेको छ खास गरी एमाले र पार्टी अध्यक्ष ओलीले त्यहाँ कमसेकम बुझ्नु पऱ्यो, अरू अरू जो अलिकति परिवर्तनका पक्षधर छन् तिनले त बुझ्नु पऱ्यो नि।
अब गृह कार्य, यो दलहरूबीच सहमतिको गृह कार्य चाहिँ कहिले सकिन्छ? एक महिना भइसक्यो, मन्त्री परिषद विस्तार पनि अझै 4वटा मन्त्रालय नै बाँकी छन्, हुन सकेको छैन। तपाईँहरूले समानुपातिक समावेशीको एजेन्डा आफैले उठाउनु भएको, मन्त्री परिषदमा जम्मा एकजना महिला हुनुहुन्छ, तपाईँको पार्टीबाट त एकजना क्याबिनेट मन्त्री पनि हुनुहुन्न। अझ
यो विशिष्ट अवस्था हो।
विशिष्ट अवस्थामा महिलालाई चाहिँ उपेक्षा गर्नुपर्छ?
होइन, त्यसो होइन, महिला अहिले हामी कुन लक्ष्य लिएर कुन कार्यसूची बनाएर गएका छौँ भन्ने कुरा बुझ्नु पऱ्यो। अहिले हामी ठिकै छ, हामीले त संविधानमा पनि कसले लिएर आयो त मधेसीहरूलाई, के अरे मधेसीहरू, महिलाहरू, जनजातिहरूलाई राज्यको यति ठुलो चाहिँ निकायमा, चाहे त्यो एमाले बनाओस् चाहे त्यो काङ्ग्रेसले बनाओस्, यत्रो ठुलो सङ्ख्यामा सांसद, यत्रो ठुलो सङ्ख्यामा चाहिँ मन्त्रीहरू कसरी बने? मलाई चाहिँ यसलाई अझै कार्यान्वयनको पक्षमा कतिपय ठाउँहरूमा अहिले विशिष्ट एउटा योजना बनाएर आएको सरकारले अब एकाध के अरे महिला परेको परेनन्, एकाध जनजाति परेको परेनन् भन्ने कुरासँग हेरिनु हुँदैन। अहिले हामी विशिष्ट अवस्थामा छौँ र यदि 9 महिनाभित्रमा केही हामीले गर्न सकेनौँ भने, अर्थात् निर्वाचन गर्न सकेनौँ, भूकम्प पीडितहरूलाई राहत दिन सकेनौँ, होइन, दुई देशबिचको जुन असन्तुलित जुन परराष्ट्र नीति छ त्यसलाई सन्तुलन बनाउन सकेनौँ र जनजीविकाको प्रश्नमा ठिक ढङ्गले जान सकेनौँ भने सायद यो सरकार बन्नुको अर्थ पनि हुँदैन। त्यसैले त्यहाँ को मन्त्री बन्यो को बनेन भन्ने कुरा अहिले गौण पक्ष हो। अहिले हामी एकदमै विशिष्ट र एकदम सङ्क्रमणकालको पनि एउटा एकदमै पेचिलो ठाउँमा छौँ। त्यसैले अहिले यो विषय चाहिँ धेरै उठाएर फाइदा पनि छैन।
अब यो बीचको तपाईँले भनेका जुन चुनौतीहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी संविधान संशोधन प्रस्ताव म भारत जानुभन्दा अगाडि नै प्रस्ताव लगेर जान्छु भनेर पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनिसक्नुभयो। भदौको अन्तिममा चाहिँ इन्डियाको भ्रमण गर्ने उहाँको कार्यतालिका छ र यो बीचमा मधेसी मोर्चाहरूको विवादको विषय र उहाँहरू असहमति राख्दै आउनुभएको विषय भनेको सीमाङ्कन हो। त्यो बीचमा कसरी संवादहरू भइरहेका छन्?
अहिले पहिला त संवादमा आउने स्थिति बनेको छ, उहाँहरूले भने जस्तै सबै कुरा हुँदैन र हामीले भनेको या अरूले भनेको जस्तै पनि हुँदैन।
हजुर।
अब एमाले पनि त्यो सहमतिमा आउनुपर्छ र अब भारतमा जानु अगाडि र नअगाडि भन्ने भन्दा नि जति सकिन्छ छिटो, त्यो त एक दिन पनि नलम्ब्याइकन यो सहमतिमा जानुपर्छ। र मलाई लाग्छ अहिले प्रधानमन्त्री प्रचण्ड यस कारण त्यो अहोरात्र खट्नुभएको छ। जति यो लम्ब्याउँदाखेरि यसले चाहिँ फेरि परिणाम अन्तत त्यो
अब आन्तरिक कुराको कुरा रह्यो र संविधान संशोधन यावत विषयहरू, त्यो बीचमा सीमाङ्कनकै विषय मुख्य रूप लिएर आउँछ। दुईवटा प्रदेश मधेसमा बनाउनुपर्छ भन्ने जहाँसम्म लाग्छ मधेसी मोर्चाको एउटा माग त्यो हो। यसमा कतिको सहमति कतिको असहमति माओवादी?
त्यो त मैले अहिले भने सहमतिमा जान सकिने के के ठाउँहरू छन् जसले बिगार्दैन, अब त्यो गर्दा हुन्छ।
हजुर
अब त्यहाँ त एउटा राज्य बनाउने, प्रदेश बनाउने भन्ने कुरा खालि भूगोललाई मात्रै हेरिनु भएन, मनोविज्ञान हेरिनु पऱ्यो, त्यहाँको संस्कृति हेरिनु पऱ्यो, त्यहाँभित्रको अर्थतन्त्रसँग त्यहाँ त्यो धान्न सक्ने स्थिति छ कि छैन त्यो हेरिनु पऱ्यो र त्यहाँको जनसङ्ख्या पनि हेरिनु पऱ्यो, होइन, यी धेरै कुराहरू जोडिन्छ नि त।
हजुर
मलाई चाहिँ त्यो भूगोललाई चाहिँ मुख्य कुरा चाहिँ मनोविज्ञानसँग जोड्नु पऱ्यो।
हजुर हजुर
जस्तो अब त्यहाँ जातीय क्लस्टरहरू होलान्, कतिपय त्यहाँ शिक्षाको प्रश्न, अरू अरू प्रश्नहरू पनि त्यहाँ जोडिन्छ। जस्तो कतिपय मातृभाषामा 1 देखि 5 सम्म पढाउने कुरा पनि होला नि।
हजुर हजुर।
त्यसैले पहिला कुरो जातीय मनोविज्ञान या मनोविज्ञानलाई हामीले जोडेर क्लस्टर निर्माण गर्नु पऱ्यो। त्यो चाहे त्यो के अरे प्रदेशमा होस्, चाहे त्यो भूगोलमा पनि होस्।
मलाई चाहिँ हामी त्यहाँतिर नगइकन खालि हिजोको चाहिँ सीमा जुन ढङ्गले बनाइयो, अवैज्ञानिक सीमा जो चुनाव जित्नका लागि पञ्चहरूले के के निर्माण गरे त्यही त्यही सीमामा हामी जुन गयौँ, मलाई त्यहाँतिर होइन, जनता एकदम वैज्ञानिक ढङ्गले, किन परिवर्तनको प्रत्याभूति भनेको त त्यो त आफूले सत्ता भनेको चाहिँ जनताको के बुझोस् भनेदेखि जनताले चाहिँ तखता बुझोस्, जसले झिक्न पाइयोस्, लिन पाइयोस्।
अहिले राजधानी र सदरमुकाम धाउने जो जनताहरू छन्, स्थानीय जनताहरू, र उनीहरूले 565 आएको प्रस्तावलाई आधार मान्ने हो भने त्यति गाउँपालिका बन्दैछन् र त्यो बिचमा त्यहाँ सबै स्थानीय सरकार जस्तै बलियो सरकार कुनै देखिँदैन अहिलेको संविधान अनुसार। त्यो हुँदा उनीहरूलाई झन् सहज नै त होला नि त्यो गाउँपालिकाका विषयहरू।
होइन, त्यो त भइहाल्यो, पहिलाभन्दा त राम्रो भयो नि, मलाई त्यो त एकदमै ठिक हो।
हजुर
तर त्यो अझै पनि मैले भन्नु खोजेँ, त्यो जातीय मनोविज्ञान या चाहिँ त्यहाँको जनताको मनोविज्ञान, संस्कृति, त्यहाँको ऐतिहासिक पृष्ठभूमि होइन, यी सबै कुरा जोडेर चाहिँ हामीले एउटा त्यो इकाइहरू बनाउनु पऱ्यो, चाहे त्यो साना इकाइहरू हुन्, चाहे त्यो प्रदेशको इकाइ होस्, त्यहाँतिर अलिक जोड गर्नु पऱ्यो।
हजुर।
त्यसैले म जस्तो भनौँ न, अब एक मधेस एक प्रदेश या दुई मधेस भनेर तपाईँ इन्डियामै हेर्नु त, अब तपाईँ के अरे सिक्किमदेखिको सीमा जोडिएको र उतातिर चाहिँ के अरे टनकपुर एरिया जोडिएको होइन, चाहे त्यो उत्तराञ्चल भनौँ, यतातिर चाहिँ बिहार होइन, यी सबैतिर हेर्दा उत्तर प्रदेश हेर्दाखेरि त त्यो त कतिवटा देश छन् भन्नुहोस् त त्यहाँ, के कतिवटा राज्य छन् भन्नुहोस् त त्यहाँ। पछि हामी त्यहाँको मनोविज्ञान चाहिँ अलग अलग भएको हुनाले त्यहाँ अलग अलग भएको हो। पछि हामी चाहिँ उयो सीमा चाहिँ खालि सम्म भएको हुनाले एक मधेस या दुई प्रदेश या यो ढङ्गको हामी जो बहस गरेका छौँ नि, मलाई चाहिँ एउटाले हुँदै हुँदैन भन्ने, एउटाले यही चाहिन्छ भन्ने, त्यो खास जनतासँगको बहसमा हामी जानुभन्दा नि कोही ठेकेदारहरू, त्यो राजनीतिक ठेकेदारहरूले अब हामी यो हुनुपर्छ यो हुनुपर्छ भनेर र हुनुहुन्छ पर्छ हुनु पर्दैन भनेर जुन बहस भइरहेको हजुर।
अब केही क्वेसन मसँग बाँकी छन्, तपाईँ हामी अन्तिम समयमा छौँ। राजदूत तपाईँहरूकै सरकार, तपाईँहरू पनि सरकारमा हुँदाखेरि सिफारिस गरिएका राजदूतहरू राजनीतिक नियुक्ति भन्दै फिर्ता गर्नुभयो। राजदूत विहीनहरू धेरै देशहरू छन्, हाम्रा दुईवटा छिमेकी देशहरू पनि राजदूत विहीन छन्। यो अवस्थामा किन फिर्ता लिएको सरकारले? आन्तरिक जे भए पनि राष्ट्रको विषय त एउटा हुन्थ्यो नि त।
यो कुरा मलाई लाग्छ तपाईँको प्रश्नमै जवाफ छ। अब मलाई लाग्छ यो खास गरी हिजो जुन जे कारणले जुन प्रवृत्तिहरूको जुन भागभन्डा छ त्यो चाहिँ खास गरी राजदूत आफ्नो ढङ्गले अलिअलि भयो भन्ने लाग्छ।
अब सरकारमा पुगेपछि आफ्नो तौरबाट गरिनुपर्छ भनेर
हिजो पनि त्यसरी भएको थियो, अहिले पनि त्यो भएको छ, तर त्यसो नगर्दाखेरि हुन्छ भन्ने लाग्छ मलाई। एउटा राजदूत बन्ने भनेको देशको प्रतिनिधि हो, जो तपाईँले जो प्रश्न गर्नुभयो त्यो नै बन्नु पर्थ्यो। तर हाम्रा त्यो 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 जुन परम्परा जो विरासत छ त्यो चाहिँ गरिनु हुँदैन।
त्यो गलत भयो भन्ने तपाईँलाई पनि लागेको छ।
जुन हिजो नियुक्ति नै विवादित थियो, भागभन्डामा भएपछि त त्यो स्वतः अर्को आएपछि स्वतः जान्छ।
अर्को कुरा, पार्टीको महाधिवेशन किन स्थगित गर्नुभयो तपाईँहरूले?
होइन, अहिले त सरकारमा जानुभएको छ अध्यक्ष। अब हामी एकदमै ठुलो चाहिँ
सरकारमा जाँदा पार्टी चाहिँ लठावतरै हुने भयो।
त्यसो हुँदैन, चलिरहेछ। तर यो विशेष स्थिति हो नि त, महाधिवेशन भनेको त सामान्य कुरा होइन, नियमित प्रक्रियाभन्दा त्यो अलिक विशेष हो।
साह्रो गाह्रो छ है माओवादीले महाधिवेशन गर्नु पनि, विगतदेखि त्यस्तै भइरहन्छ।
अनि त्यस्तो छैन,
2500 त तपाईँको सदस्य बनाउनु भएको छ केन्द्रीय सदस्य, किन यत्रो जम्बो बनाउनु?
त्योभन्दा नि बढाएको छ। मलाई लाग्छ त्यो आकांक्षी छन् र मान्छेहरू आकर्षण रहेछ भन्नु पऱ्यो नि। जति धेरै केन्द्रीय सदस्य बन्न चाह्यो भने त ठुलो आकर्षण हो।
नेतृत्व व्यवस्थापन गर्न नसकेको कि आकाङ्क्षा बढिरहेछ भन्ने त?
अहिले
आकाङ्क्षामा त अरूमा पनि होला, तपाईँहरू तेस्रो शक्ति र अरू पहिलो दोस्रो र पहिलो शक्तिमा यस्तो नहोला त झन्।
नेताहरूको महत्त्वाकांक्षाको व्यवस्थापन गर्ने चुनौती छ, तर आकर्षण पनि छ। किन एजेन्डा बोकेर आएको माओवादी अब अलिकति व्यवस्थापन गर्न नसके अब आफै फुट्ने, अब विभिन्न ढङ्गले चाहिँ हराउने कारणले मात्रै हो। तर माओवादीभित्र अझै नै आकर्षण छ भन्ने कुरो अहिले 6000 बढाउँदा नि नपुग्ने स्थिति छ आयोजक समिति। मलाई लाग्छ अब यो भनेको राम्रो कुरा पनि हो। एउटा नेतृत्व बन्नका लागि त्यो एउटा नेतृत्व तह चाहिँ एकदम एउटा ठुलो चाहिँ हिस्सा नेतृत्व चाहिँ एउटा माथिल्लो तहमा आउन तयार छ भन्ने कुरा त्यो खुसी पनि मान्नुपर्छ।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। महेश्वरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता महेश्वर दाहालसँग समसामयिक पछिल्लो राजनीतिक अवस्था, पार्टीभित्रको आन्तरिक राजनीति, सरकारको काम कारबाही, अहिले छिमेकी देशहरूको सम्बन्ध सुधार र प्रधानमन्त्रीको भारत भ्रमण लगायत संविधान संशोधन, मधेसी मोर्चाको माग लगायतका विषयमा कुराकानी भयो। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल पनि माउन्टेन संवादबाट बिदा हुन्छु। नमस्ते।